साथीहरू सबलाई नमस्ते, मेरो युट्युब च्यानलमा गुड मर्निङ है। म त बिरामी भएको, घाँटी उस भएपछि के गर्ने, अनि नुहाएर पूजासुजा गरेँ, छोरोलाई उठाएको। बाबुले त अझै उज्यालो भएछ र भन्दै खोल पनि हाल्न भ्याएको छैन है, सिरकमा धोएर राखिदिएको, अनि सन्चो नलागेको भएर के। अब के जे जस्तै भयो भने चिया त खानै पऱ्यो, लेमन ग्रास हालेर यस्तो अलि टकटुक्क बनाएर दुधको चिया सट्ट 2 सुर्पी भयो भने खाम भनेर लाएँ, अनि बनाएँ। अब के गर्ने, नखा भनेर गाली गर्छन्, ग्यास्ट्रिक हुन्छ भन्छन्, हुन पनि हुन्छ, त्यही पनि खान्छु, के गर्ने, त्यति खायो भने फ्रेस लाग्छ। किन बुढो फेरि अदुवा पानी हो, अदुवा थिच्ने, पानीमा हाल्ने, एक गिलास बनाएर दिने, चिनी पनि हाल्न पर्दैन क्या उसलाई, फेरि त्यसरी खान्छ। बुढो चाहिँ त्यसरी खाने हो। अब आफू चाहिँ दुधको नभई खानै मन लाग्दैन के, के गर्ने यस्तै। अनि अब खानासाना रेडी पनि गर्न पर्यो, अब खाना रेडी गर्न पर्यो, बच्चा स्कुल जाने, अब सके पनि नसके पनि उठेर गर्नै पर्ने। त्यही त हो, हामी मान्छेहरू के गर्ने, घरको किचन स्याहारेन भने लथाङ्गै हुन्छ है, लत्रङ बत्रङ्गै। अब गरेर बच्चालाई स्कुल पनि पठाउनु पर्यो, भान्सा त स्याहारिदियो भने सजिलो पनि हुन्छ, के गर्ने। अनि त्यहाँबाट बुढोलाई चिया पनि बनाएर दिएँ, चिया भन्ने हो कि अदुवा पानी हो, यही हो खान्छ। अब मोटुले कति मजाले बिस्कुट अदुवाको पानी चिनी नभएको खाने कि, फेरि यति धेरै लिएर बसेको न, अझै कति खान सकेको के, म त छक्क पर्छु भाइ। हामी त दुई पिस खाए हुन्छ नि। छोरीलाई पनि खाना रेडी गरिदिइसकेँ होइन, अनि छोरो पनि खाना खाएर अनि अब स्कुल जानलाई रेडी भयो नि त। अब किनकि टाइममा जान पऱ्यो, त्यही पनि लेट भइसक्यो। ए किन बनाउँछस् भिडियो भन्दै कराउँछ छोरो चाहिँ, मलाई चाहिँ गराइदिन मन लाग्छ कि, अझै रिसाउँछ नबना भनेर, त म त बनाउँछु जेसुकै होस्। अनि पसलमा चाहिँ यो कुखुरा ल्याएर छोडिदिनु भएको रहेछ कि दिदीले। म पहिला जहाँ घर बस्थेँ त्यहीँ घरबेटी दिदीले यति माया गर्नुहुन्छ, गुरुङनी दिदीले। अनि भर्दै कुखुरा पनि उल्टो कुखुरा ल्याएर बिचरा खा बहिनी भनेर छोडेर भिडियो कल गर्नुभएको थियो। अनि त्यहाँबाट मेरो बुढोले फेरि कटिङ गर्ने ठाउँमा लिएर आउनुभएको रहेछ क्या। अब कटिङ गरेर पकाउनु पर्यो होइन, अब यसको लागि मसलाहरू रेडी गर्नु पर्यो। यही हो मसलाहरू, खडा मसला होइन, यही मसलाहरू हाल्ने त हो नि, के नै हाल्न पर्छ र। अनि प्याजहरू यति भए पुगिहाल्यो हेर्नु। अनि त्यहाँबाट यसलाई चाहिँ पकाउन सुरु गरेँ, कराई राखेँ अनि साँझतिर पकाउन थाले हो नि त, ओभनबाट निकालेँ, ओभनमा जमेकोलाई चाहिँ पगालेर अनि निकालेको नि त। अनि प्याज स्याज हालेर अनि यसलाई झोल बनाएर खाने। अलि चिसो पनि लागेछ, घाँटी पनि पुरा जाम भएछ, अझै पनि जाम छ घाँटी त के। अब एकछिन यसलाई भुटभाट गरेर पकाउनु पर्यो, टाइम लाग्छ, कम्तीमा नै 1 घन्टा पुरै लाग्छ, अलिकति अझै बढी लाग्छ। एकदम छिप्पेको रहेछ के उल्टे कुखुरा, लोकल रहेछ, त्यही माथि बोसो सोसो एउटा पनि छैन यसमा त। यस्तो मजाको यति राम्रो हुँदो रहेछ, बिचरा दिदीले ल्याइदिनु भयो, पैसा पनि लिन मान्नु भएन के। अनि यही हो मसलाहरू, यही मासु हो ल हेर्नु। अनि त्यहाँबाट मासु पनि यति रातो, यस्तो राम्रो के, छिप्पेको फेरि लास्टै छिप्पेको रहेछ के। साथीहरू युट्युब च्यानल कस्तो लाग्छ, राम्रो लाग्छ भने सब्सक्राइब गर्नु, लाइक कमेन्ट गरिदिनु होला है। मैले बनाएको रेसिपीहरू कस्तो लाग्छ, सिक्न मन लाग्छ भने पनि तपाईँले यहाँ जानकारी लिन सक्नुहुन्छ, म हजुरलाई भन्ने छु नि त है कसरी बनाउने भनेर। मासु बनाउँदाखेरि हाम्रो त्यो टाइमकै खेल हो, मसलाहरू सबै त्यो मिक्समा कति हाल्ने, के धेरै के थोरै भन्ने त्यो अड्कल्न चाहिँ एकदमै जान्नुपर्छ। अनि यसलाई ग्यास हामीले यो चुल्हा कतिको हाई गर्ने लो गर्ने त्यो पनि अड्कल्नु पर्ने हुन्छ है। अनि बल्ल मासुको स्वाद चाहिँ एकदमै भने जस्तै निक्लेर आउँछ के। मान्छेलाई हुन्छ नि ए सट्टै हाल्यो सट्टै पानी हाल्छ, त्यस्तो चाहिँ मिठो हुँदैन नि त। मजाले टाइम लिएर धैर्य धारणा गरेर बनायो भने खाना यति मिठो हुन्छ के भन्ने। त्यसै त हाम्रो इन्डिया नेपालको खाना मिठो भनेर कसैले भन्छन् नि, हाम्रो खानामा विदेशीहरू पनि लोभिन्छन् के। यही हाम्रो टाइमको खेल हो। उनीहरूलाई खाना भएर पनि खाना बनाएर खाना जानेको हुँदैनन्, हामी चाहिँ पारखी हो के, खानाको स्वादको पारखी। पेटभित्र गएर त के होला होला, तर मुखबाट खाँदाखेरि जुन स्वाद लिन्छ नि त्यसैको त्यही स्वाद लिनलाई त मान्छेहरू कहाँबाट कहाँ खान पुग्छ, कति रेसिपी सिक्छन् त्यही हिसाबले। हजुरहरूलाई पनि केही जानकारी लिन मन लाग्छ भने मसँग लिँदा पनि हुन्छ है, जानेको म भनिदिन्छु हजुरहरूलाई। अनि पकाउँदैछ यसलाई। अब दुईजना भएर पकाउन बसेको नि त, बुढाबुढी भएर। हामी फेरि जहिले पनि किचनमा दुईजनै भएर अझै स्पेसल मासु हुनुपर्छ। मेरो बुढा त अगाडि बढ्नुहुन्छ जहिले पनि, उहाँ त मासु त मेरै हातले पकाएको खानुपर्छ भन्नुहुन्छ, तर मलाई पनि आउँछ पुरै। हामी दुईजना मिलेरै बराबरै बनाउँछौँ, स्वाद त्यही हो दुईजनाले बनाएको। मलाई पहिला त राम्ररी आउँथेन, सिकेको पछि। हेर्दा मसला धेरै लाग्यो होला, यसमा मसला खास केही पनि छैन, जिरा धनियाँ र खुर्सानी छ, त्यही हो पिसेको, अनि अरू खडा मसला हो, त्यही हो, अरू केही छैन। अरू चाहिँ त्यो पानी हो, केही छैन। यसलाई हाम्रो टाइम मात्रै दिनुपर्छ, टाइमिङको खेल मात्रै हो। यति मिठो हुन्छ के भन्ने। यस्तै गरेर हामीले ब्रोइलरलाई बनाउँदा पनि त्यस्तै मिठो हुन्छ। हामीले बनाएको ब्रोइलर कुखुरा पनि अरूहरूलाई चखायो भने के भन्नुहुन्छ तपाईँहरूले, लोकल हो कि यो ब्रोइलर हो र ब्रोइलर हो भनेर त उहाँहरूले थाहै पाउनु हुँदैन के, खाने पाहुनाहरूले पनि लोकलै जस्तो छ है त भन्नुहुन्छ के। एकदमै मजाको त्यो मासु त सबै लगभग जुन मासु खायो नि त्यही नै हो, तर मसलाको कमाल हो नि त, सबै मसलालाई मिलाउनु पर्यो, टाइमिङ मिलाउनु पर्यो, त्यही त हो। गर्दा गर्दा मेरो मासु पनि रेडी हुन थाल्यो। ए बिचमा त कतिचोटि हो नि त अब चलाउने, नजलोस् तल भनेर चलाउने, छोप्ने, पकाउने गर्न पर्यो। गर्दा गर्दै पाकेर रेडी हुन थाल्यो मासु। हजुरहरूले पनि सक्नुहुन्छ, खासै केही गाह्रो छैन, घर बसेर मजाले आफैले पकाएर खान सक्नुहुन्छ, एकदम सजिलो छ। धेरै आइटम धेरै थरी मसला हाल्यो भन्दैमा मिठो हुँदैन नि त। मसला लाग्ने त्यही हो, हजुरको घर जे छ मेरोमा त्यही छ, त्यही हालेर पकायो भने भइहाल्यो, खासै तामझाम गर्नु पनि पर्दैन। अलिक धेरै बेर यो चलाउन चाहिँ पर्छ है, त्यो तल आसन लाग्छ कि जल्छ कि भनेर, जल्यो भने स्वाद हराउँछ नि त, जल्न दिनु भएन। अनि त्यहाँबाट हामीले यो चलाउने यो के भन्छ यो पन्यम पनि यस्तै उसले चलाउनु पर्छ, डाडुहरूले हुँदैन फेरि, त्यो हिसाबले कल्छी पनि भनिन्छ। तल चाहिँ एउटा पनि टाँसिन भएन, टाँसियो भने स्वाद एकदम डिसमिस हुन्छ पुरै स्वाद है, जलेको सेन्ट आउँछ नि त, त्यही भएर। अब यसलाई चाहिँ पानी गरम गरेर राखेको छु होइन, मैले झोल खाने हो नि त, त्यही भएर तातो पानी सबै हालेर अब यसलाई ग्रेभी बनाउन थालेको के, मस्त हुन्छ एक कडाइ। ए ढेँडोसँग खाए झनै मिठो, भातसँग खाँदा पनि मिठो, चिउरासँग खाँदा पनि मिठो, तर मैले चाहिँ भातसँगै खाने हो है। ढेँडो भनेको फेरि घरमा कोही खाने कोही नखाने भएर झ्याउ हुने के। अब मेरो मासु पनि लगभग लगभग रेडी भइसक्न लाग्यो, खाने बेला हुन थाल्यो। अब साँझ यही हाम्रो साँझको लागि हो। एकदम मजाले। मेरो छोरो त झन् मासु नभई हुँदैन, मासु लभर हो छोरो पनि बाउ पनि। मासु त पिस त खाने थोरै हो मैले, तर उनीहरूले चाहिँ अलि धेरै नै खान्छन् है, एकदम मन पराउँछ। मेरो मात्रै होइन होला, सबैको घर त्यस्तै होला सायद। पाकिसक्यो, रेडी पनि भइसक्यो, नखाने खाउँ खाउँ लाग्दो भएको छ। ल हेर्नु, लोकल भएको भएर के यो अलि हुन्छ नि लास्टै रातो के, त्यही भएर। हेर्नु त क्या दामी छ, गफ गर्दा गर्दै पाकेर पनि भ्याइसक्यो। ल हेर्नु, नखाने खाउँ खाउँ, स्वाद फेरि लास्टै राम्रो छ नि त। कस्तो लाग्यो मेरो च्यानल, मेरो रेसिपी मासुको है, हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है, गरिदिनुहोस्, कमेन्ट चाहिँ गर्न नबिर्सिनु है। ल हेर्नु, मासु पनि रेडी भयो। अब हामी खाने बेला हुन थालिसक्यो। अब खाना खान बोलाएँ सबैलाई, मासु पनि रेडी भयो। अब यसको चुल्हा पनि बन्द गरिदिनु पर्यो। अब खाने बचेको चाहिँ भोलि खाने, एक टाइममा भ्याइँदैन नि त, धेरै छ। पाकिसक्यो पाकिसक्यो। अब ग्यास चाहिँ अफ गरिदिने बेला भइसक्यो। ग्यास पनि अफ भयो। अब खाना पस्किन थाले, अब पस्केर खाने। खाना खान आउनु सबैजना। बुढोले पनि रेडी भयो अरे के, कति राम्रो छ होइन, हेर्नु त, नखाने खाउँ खाउँ लाग्दो कलर है, दामी छ नि। खान मन लाग्यो भने आउनु है, खिलाउँछु, लोभी चाहिँ छैन है फेरि म।
अनि बोलाएँ, छोरोलाई पनि बोलाएँ, बाउ यहीँ हुनुहुन्छ, ल खाऊँ न त, अबेला भइसक्यो भने पस्केर खान थाल्यौँ। आजलाई यति नै। मेरो कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु। आजलाई यति नै, बाई बाई।